दुर्गा प्रसाईलाई चाहिँ हजुरबाले नाति आइज तेरो म ऋण मिना गरिदिन्छु, आइज नाति भनेर एक कल फोन गरे, बोलायो भने दुर्गा प्रसाईको अभियानै सकिन्छ। हेलो नमस्कार, आज हामी राजा आउँछन् कि आउँदैनन् हामी महत्त्वपूर्ण कुराहरू यसै भिडियोमा गर्नेछौँ। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो अपडेट टिभीमा। मेरो नाम हो ग्याबरबिन। मेरो अपडेट टिभीमा आज मात्रै फर्स्ट टाइम जोडिँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई दबाउनुहोस् ताकि हामीले अपलोड गरेका सामग्रीहरू तपाईँहरू भएकोसम्म चाँडोभन्दा चाँडो आइपुग्नेछ, आइपुगोस्। दर्शक महानुभावहरू, अहिले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि मैले कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। अहिले राजावादी दुर्गा प्रसाई, ज्ञानेन्द्र शाही लगायतका राजेन्द्र लिङ्गदेन लगायतहरू अहिले सडकदेखि सदनसम्म उत्रिरहेका छन्, आवाज राखिरहेका छन्। सामाजिक सञ्जालमा र विभिन्न ठाउँमा विभिन्न जिल्लामा कार्यक्रम पनि गर्दै आएका छन्। हिजो अस्ति पनि काठमाडौँमा प्रदर्शन भयो राजधानीमा है, राजालाई स्वागत गर्नका लागि उनीहरू केही ठाउँमा पुगेका थिए काठमाडौँको। त्यो माहौलले पनि अहिले नेता बनाउँदाहरूका मन्त्री प्रधानमन्त्रीसम्मको मुटुमा ढ्याङ्ग्रो ठोकेको छ। त्यो माहौलले अहिले त्यो माहौल देखिसकेपछि अहिले यो राजा ल्याउनै पर्छ, राजा आउँछन्, फर्किन्छन्, फर्किनुपर्छ भन्ने सामाजिक सञ्जालमा विभिन्न यी कुराहरू उठान भइराख्दाखेरि नेकपा एमालेका अध्यक्ष भनौँ अथवा भनौँ अहिलेका हालका प्रधानमन्त्री केपी ओलीले पनि आफ्ना विचारहरू राखिसकेका छन्। के भनेका छन् भने, आउनुहोस्, उम्मेदवारमा लड्नुहोस्, तपाईँलाई नलड्नु भनेको छैन, तपाईँलाई हामी ठाउँ दिँदिनौँ भनेको छैनौँ, तपाईँलाई आउनुहोस्, तपाईँलाई welcome छ, तर यी भ्रम फैलाउने कुराहरू चाहिँ नगर्नुहोस्, यो उपयुक्त होइन भन्ने कुराहरू पनि गरिसक्नु भएको छ। अर्कोतिर के छ भने फेरि हजुरबाले नातिलाई दुर्गा प्रसाईलाई चाहिँ केपी ओलीले चाहिँ प्रधानमन्त्रीज्यूले माननीय उहाँले चाहिँ जुन आइज नाति म ऋण मिना गरिदिन्छु है भने जुन दुर्गा प्रसाईले चलाएका अभियान ती सब बन्द हुन्छ भन्नेहरू पनि सामाजिक सञ्जालमा कम चाहिँ छैन रे जनमानिसहरू। तपाईँहरूको मनमा के लाग्छ? आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोला। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। के राजा हाम्रो देशलाई चाहिएकै हो त, फर्किन्छन् त, म त अह सम्भव छैन भन्नेहरू पनि धेरै हुनुहुन्छ। किनभने अब यहाँ भित्रभित्र ठुल्ठुला नेताहरू मिलेर सेटिङ गरिसकेका छन्, के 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 गरिसके है, ती कुरा मलाई राम्रोसँग थाहा छ, राम्रोसँग बुझेको छु मैले। अब यिनीहरूले के के बलसम्म प्रयोग गर्छन् यिनीहरूले, यिनीहरूकै हातमा सत्ता छ, यिनीहरूकै हातमा राज छ, मस्ती गरेका छन्। तर वास्तवमा राजा चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई पनि, चाहिन्छ, ल्याउनुपर्छ। तर यिनीहरूले चाहिँ ल्याउन भने दिँदैन जस्तो लाग्छ मलाई पक्कै पनि। जस्तै जुन कार्यक्रम गरेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका राप्रपाका माननीयज्यू सांसद भनौँ ज्ञानेन्द्र शाहीको पार्टीलाई जस्तै फाइन मारिदियो 1 लाख रुपियाँ काठमाडौँ महानगरपालिकाले। ल हेर्नुहोस् त, त्यो सब चलखेल होला जस्तो लाग्छ मलाई, फर्मैलोमा भनेर फाइन मारिदियो। ल आफ्नो मनमा लागेका यसप्रति तपाईँहरूको भनाइहरू के रहन्छन्, आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोला। आजको बसबाट म ज्ञापन बिताउन चाहन्छु। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय।